यसलाई यस्तो बनायौँ है। अनि यो चाहिँ दिजूलाई लगिदिने हो। अब यो हामी उखेरेर राख्छौँ। कहाँ छ है घर? जाउँला क्या। यो अर्ग्यानिक त एकदम पहाडमै हो क्या, अर्ग्यानिक पाइने त। आजकल तलतिर के पाइन्छ यस्तो अर्ग्यानिक? ए केही गरेको छु त हामीले यहाँ गाई भैँसा गोबर बाहेक अरू के छ यहाँ? त्यो गाई भैँसा गोबर पनि राम्रोसँग हाल्या नै।
आबै भइहाल्छ।
यस्ता राम्रा छन्।
तलतिर भन्छन् अन्त तलतिर घर हाल्ने र खासमा पन्जाने मात्रै हो, उमाउने त बामा ताली।
नमस्ते साथीहरू, welcome back to my YouTube channel. के छ, सन्चै हुनुहुन्छ होला? हामी चाहिँ आज यहाँ टिमुर टिप्न जाँदैछौँ। अनि पहिलेको टिमुर चाहिँ यो हो। टिमुर सुकाएर आज सुट्ने काम पनि छ।
कति बनाएको छ
टिमुर कहीँ कहीँ बाँकी छ, टिपेको त हो पहिला, अब बाँकी भएको टिमुरहरू टिप्ने हो आज चाहिँ। यस्तो भएको छ। यो चाहिँ हाम्रो केराबारी हो साथीहरू है। केराहरू हाम्रो टन्नै छ, यता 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 पनि छ, यता पनि छ। टिमुर चाहिँ आज यति टिपियो। यो चाहिँ केराबारी हो साथीहरू। केरा यस्तो छ, केराहरू ढलेर यस्तो भएको छ है, ढलेर उस केरा ढलेर कस्तो भएको छ। यो सानो सानो उम्रिरहेछ अझ यसरी। अब चाहिँ हामी यो टिमुरहरू चुट्ने काम गर्छौँ। यो टिमुरहरू यति छ अस्तिको, अनि आज टिपेको टिमुर चाहिँ थोरै थोरै छ। अब चाहिँ सक्यो साथीहरू, फाइनल्ली टिमुर टिपेर है। हाम्रो चाहिँ हिमालमा हिउँ परिसकेको छ, देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो हिमाल है, पुरै देखेको त छैन, हात चाहिँ देखेको छ। यो चाहिँ यो चाहिँ हाम्रो माइती गाउँ, त्यो रोडहरू है। यताको हिमालमा पनि हिउँ परिसकेको छ। आज टिपेको टिमुर चाहिँ यही हो। टिमुर चाहिँ चुट्दैछु मैले चाहिँ। अब यो त यता उता गइहाल्छन् कि के हो यार घेरा त। उता जाऊ सरी, उता जाऊ।
म गरिदिन्छु है।
होइन भएको छैन के छै, उता जाऊ। तिमी अर्को लट्ठीले गर न, जाऊ। ऊ त्यहाँनिर छ।
भदा भन्नु नातिन।
टिमुर छान्दै हुनुहुन्छ। हाम्रो टिमुर चाहिँ यो यति भयो। यो टिमुर पुरै त्यो घेरा त मम्मी राखेपछि उमार्ने भए यिनी घेरा राखे भएको त। बाबु यता आउदी। आफ्ना आफ्ना छानिन राख्ने, पछि उमार्ने भएपछि रहन छन् अनि पाकेको छ टिमुर। कहाँ छ है घर? जाउँला क्या अहिले जाउँला क्या। अब चाहिँ हामीले टिमुर टिपेर सकाएर पनि यहाँ सबै गरेर सकायौँ। यसरी यो चाहिँ टिमुरहरू यसरी चुटेर यसलाई यस्तो बनायौँ है। अनि यो चाहिँ दिजूलाई लगिदिने हो। अब यो हामी उखेरेर राख्छौँ। साथीहरू अब चाहिँ हामी जाँदैछौँ किबी टिप्नलाई, खेतमा जाँदैछौँ। अब किबी टिपेर पकाउन हाल्नु पर्यो तिहारको लागि। तिहारसम्म ठिकै हुन्छ किबीहरू, पाक्नलाई टाइम लाग्छ। हामीले औषधिहरू मोस्दैन, त्यही भएर। हजुर किन डालो ल्याउने र? डालो ल्याउने र पाइएको छ न, खै मिठो होला नि बट।
सुक्यो हो कि
यसलाई टिपटुप नेर त त्यो पाइहाल्छ मिठो लाग्ने
मिठो होला
कस्तो छ
छैन?
निस्यालो छ यहाँ त टिप्नु त अघि टिप्नु
होइन, यो कुहिने जस्तो भयो क्या।
डालो ल्याइन यिनी ल ल सबै सानो सानो हुन्छ त्यो बारी ए बरु अहिले फलै नआइ धौ
हामी चाहिँ यहाँ किबी टिप्दैछौँ। अहिले किबी धेरै पाएका छैन पोहोर सालको जस्तो। पोहोर साल धेरै फलेको थियो होइन। यो किबीहरू चाहिँ
अहिले छैन क्या अहिले
अहिले ठुला रहेछन् फेरि दाना अलि
पोहोरको ठुला पोहोर ठुला यो खँबालाई भएन सब पाइरहनु छन् क्या बुहारी सानो ठुला बुने पनि क्या ठुलो ठुलै अघि पाक्न छ सानो पछि पाक्न छ हेर तिमी पाइरहनु छ भाइ।
हो।
अझेल भन्दा पनि क्या बुहारी अझ पछि नहुन्छ नि पछि फागुन चैत क्या कोही 200 रुपियाँ किलो पनि हाल्छु भन्ने पनि मान्छ।
त्यति बेला हुँदैन नानी।
हुँदैन म चाहिँ टिप्ने हाम्रो दोकान चिज त्यहीँ राख्नु हेर टोकन चर्मुसो नचाउने घर आएको बेला खाउला दिनको यगुन दनवै मान्छे किन्छु होइन कि खाउला बिक्री नगर्ने छोरा मैले
50 रुपियाँले यो किबी त सबभन्दा महँगो फल हो भने यहाँ जम्मा 50 रुपियाँले बिक्री हुन्छ। अनि
त अब नगर्ने न बिक्री नगर्ने छोरा
यो उताको भन्दा यहाँ अलिअलि फलेको रहेछ किबीहरू, झोत्तै लागेको छ नि यहाँनिर त।
ए बोझ खोताली म गर्नु ऊ त जाँदा काँचै यो त काँचै पनि बिक्री जान्छ गरे क्या
पकाइन पकाइदिनु।
त टाढा लिने काँचो खोज्छन्
किबीहरू स्पेसल किबीहरू चाहियो भने सम्पर्क गर्नुहोला। यहाँ राम्रो राम्रो किबीहरू छ।
यो यही रुखा छन् धौ फल निकाल्ने के छेउभरि लगाइने खेतभरि यस्तै ठुला लगाइदिनु बुहारी अमरुद फल अब कुरो भन्ने कुरो त टारमै त हुन्छ त हेर तरै कहाँ हुन्छ घेटा हेर दियो त्यो पनि सजिलो। हामीले सोचेसम्म गरिन राम्रो गरी गर्ने नि यिनी 10 टोपले हामी उल्का बनाइदिने हो भाइ। मुवाले लगाइकन हुन्छ र समयले हुन्छ क्या जुनै चिज पनि समय गर्ने हो भनेपछि
ए खामा कुहिएका छन्। अब के गरी हान्ने हो क्या माथिपट्टि जेल यस्तो जेल ल्याएछन्।
अब कोही त्यही त भन्छ पछि झार मरिजान्छ फेरि बस्न कहाँ पाइ गर्न कहाँ पाइ मुवाले जग्गा भइकन जुन अहिले आलु लाउँछ र आलु लाउँछ यसले त नत्र यहाँ त आफूलाई बार मुखै थिएन जियो राम्रो हुन्छ जिम्मेदार गर्नुलाई।
कत्रा हुन् क्या, एकै साइजका छन् भाइ।
यो रुखा त हो अझसम्म पाया नै कतै सम्म म लालिदिने जल हालिदिने ठ्याङ्ग्रो राम्रो हालिदिने हेर्दै त्यसैले त भिद्याउला भन्छ झन् अहिले बजार भिद्याउला मर्नु होला फल आजै भिद्याउला होला दुईमा छ दिन नि गर्छ
यी कति राम्रा हुन्, कस्ता राम्रा हुन्। यो अर्ग्यानिक त एकदम पहाडमै हो क्या, अर्ग्यानिक पाइने त। आजकल तलतिर के पाइन्छ यस्तो अर्ग्यानिक? ए केही गरेको छु त हामीले यहाँ गाई भैँसा गोबर बाहेक अरू के छ यहाँ? त्यो गाई भैँसा गोबर पनि राम्रोसँग हाल्या नै।
आबै भइहाल्छ नि
यस्ता राम्रा छन् यी।
तलतिर भन्छन् अन्त तलतिर घर हाल्ने र साथीले पन्जाने मात्रै हो कुमाउने त बामा ताली यतै हो क्या त्यही हो। तलतिर साथीले पढ्ने लेख्ने घर सर केही जग्गा जमिन बनाएर भाडा सारामा दिने बस्ने खाने कुमाउने त यतै हो त। अहिले
ए 50 रुपियाँले बिक्री गर्नुभन्दा त्यो घरै खाने।
खाने हो बिक्री गर्नु 77 साल लाया हुन्छ हौ बुहारी नि कि तिमीले बिहा गरेर अँ त्यो त अनि तिमी म त्यसोमा
यिनी बोरो भरिन लागिसक्यो हाम्रो। यहाँ चाहिँ केराको घरी छ, यो चाहिँ केराको घरी। यहाँ चाहिँ हाम्रो पुरै बारी यतातिर धेरै हुन्छ कागतीहरू। खेत नै
उ यहाँ चाहिँ बस्छ लाएको छ यो एउटा यो बस्छ लायो यो हो एउटा तल किबी लाया किबी लाया छ नि यहाँ त्यहाँ त्यो एउटा तल
हो, यहाँ मात्रै लाउनु पर्छ क्या कि भट्ट लगायो भने पनि त्यहाँ बाबु नानीहरू लाउँछन्।
अँ यो बस्छ फेरि आएको छ त यो तिनीहरू त यो भोको छ त यो भोको त्यही हो तिनीहरू औ त्यो वरपरै
परैसम्म हो। हामीले किबी लगाएला त भयो।
किबी लायो भने सुन्तला लायो भने सबै सुन्तला लगाएको नि त हो।
किबी लागिकन धेरै भयो भने त तलतिर बिक्री गर्न गयो झन्।
के अब होइन के तर त्यो दसतिर जाने त्यो पनि सजिलो भने क्या मैले यो फल त हो कहाँ र मेरो मेन यो त आयो पनि 60 वर्ष हुन्छ नि। यो त दुःख भने त्यो ठेङ्गाल्नु मात्रै क्या त हौ।
जे पनि अलिकति दुःख नगरे। यो हाम्रो किबी चाहिँ एक बोरो भयो यो।
नि म के पाकेपछि खानु नि?
किबी पाकेपछि खाने हो। यस्तो ठाउँमा हेर्नु त साथीहरू, यस्तो फल दिन्छ हाम्रो किबी, यति हो। मैले च्याउ पाएँ, च्याउ।
नि आज चाहिँ कुन किन्ने हो, कता दिने हो?
के गरे?
अब त धेरै किन्ने हो नि। अब देखि त घरै आउने।
कुम टिप्ने हो, धेरै टिप्ने हो गरे।
हो धेरै टिप्ने हो गरे।
भोलि यता हुन्छ नि, त्यही किन्ने हो।
यता हेर त यता।
म हेर्छु न म। अम्मी अझ त यिनी हुन्छ नि। आमा हामी कहिले खाएन, हामीले खाएन यो। हामी यो कोही भेटाएन होला।
कहिल्यै भेटाउँदैन भने ऊ त्यहाँ टिप अब त्यहाँ ऊ त्यहाँ।
नै उता
हुक गरे नि यो हुक ढिला थिएन।
हिमालु उता छ है।
अब यति हुन् क्या।
यो हुक कहिले भेटाएनौ तिमीले?
नै
आज भेटायौ। हो ठुलो
आज त भेटाए भोलि त भेटाइदियो।
यो हुक गरे। यो के हो बाबु? जाख्नै पाल्छ यो हुक गरे। क्याको हुक हो बाबु?
किबीको न झन् ताजा हो, झन् ताजा मे देखे
टिभीको।
हजुर
किबी खायो त त्यही
टरा भन्न बाबै,
मान्नु छ
पोहोर जुन लाग्छ त हो ल भन्छ
म पोहोर साल टिप्नेवाला थिइनँ अनि।
थिएनौ। अघि त देखाएको छु।
ऊ त्यहाँनिर छन् दुईजना।
अघि त फुटेको त आएको थियौ,
नि वरि फल्या थिएँ हो, चोरी हान क्या।
पछि पालि त ल्याइलेछन्। अघि नै
मेला थाका मान्छे पनि कति आएको थियो त्यो पोहोर साल त मेला पनि पछि थियो।
च्याउ अब नेट हौ बाबु।
लट्टा नै धेरै हुन्छ न।
हुक गरे आउँदै बाबु।
अब यिनी लगिन कट्ठामा हाल जाऊ। ऊ यिनी
कता छन्?
हुक गरे हुक हुक आधै देखि
यिनी हुन् क्या, अब यिनी हुन् त्यहाँ हान्ने हो बाबु।
हजुर।
म त अझै छ
औ रकम त अनि अझ छ पनि त।
म त अझै
अब चाहिँ हामी यहाँ किबी सिबी टिपेर घरतिर जाँदैछौँ।
परे किबी छ।
यहाँ हाम्रो सुन्तलाहरू पनि फलेर यस्तो भएको छ। यहाँ जे पनि राम्रो हुन्छ।
म टिपुन अनि सन्ताई टिपुन
के चुकिल छ बाबु, राम्रो छैन। जाउँ
घरमा हात खुलाउन।
नै त्यसै क्या नि त्यो चुकिलो चुकिलो राम्रो छैन। अस्ति भर्खरै यो त खानै भएको छैन। अनि
मम्मी यहाँ किबी नै
सुन्तला कमन हुन्छ सुक्दै गइगयो।
सुन्तला सुकिजान्छ क्या, राम्रो हुँदैन। यहाँ त किब्बे लाउने ठाउँ रहेछ क्या।
सुन्थ्यौ
हाम्रो यता बोटो मर्या हो कि क्या हो नि, यता बोटो नत्र यतिकै खाली न।
को न यति हो हाम्रो उ त्यो यो नि चिना छ झार लागेको त्यो र यता त्यो आउँछ हौ।
अँ
त्यो अनि त्यो हजार लगाएको उता त्यो सिसमा झार त्यो पर्दा गएको त ती देखुन यता बुबा हो तल उतेर गएको छ त।
अँ अँ
ती तलसम्म बुबा पुगेको थियो हाम्रो। अनि त्यही गर्दैछ त त्यही झारा यतापट्टि झुल्साहरू छ त। ती वरसम्म हाम्रो थियो ठुला एक दिन जोत्ने बुबा एक दिन जोत्ने हाम्रो थियो बारी त पनि थियो। ठुलो बारी भने त्यही त चिल्ले बुहारी यस्तै यस्तै कता कति कता हुन्छ कति चिल्ले देशा त्यस्तै ऊ त्यहाँ घोरो पनि यस्तै
नै सकेन
आबुई
कता कति हुन्छ।
नै
क्या माथिसम्म।
नै म
ल साथीहरू, हामी चाहिँ अब माइत जाँदैछौँ। अनि अब चाहिँ हामी भोलिको भ्लगमा भेटौँला है। अब चाहिँ आज भोलिबाट भ्लग चाहिँ माइती घरको आउँछ। अनि अब चाहिँ हामी माइती घर जान लागेको छौँ। बाटो चाहिँ धेरै उकालो छ। त्यही मैले चाहिँ अब भ्लग यहीँ एन्ड गर्दैछु साथीहरू सबैजनाले।
टाढा।
लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला। अनि भन न सब्सक्राइब गरिदिनु होला भन न। अनि धेरै धेरै माया गरिदिनु होला साथीहरू। अब अर्को भ्लगमा भेटौँला। Bye bye.
Bye bye.
जाउँ।